हामी सेक्युरिटी खोज्दै सेना कहाँ गइयो, एकदम यही हो सत्य। हामीलाई कसैले लग्या होइन, खोज्दै गइयो। अब गएपछि जे भयो त्यो परिस्थितिमा त्यहाँबाट खेल्न सक्ने भूमिका खेल्ने कोसिस गरियो, त्यो वातावरण बन्यो। तर हाम्रै कारणले यो बच्यो भन्ने कुरा मैले भने त्यो गलत हुन्छ, त्यो होइन। मैले भन्न चाहेको पनि त्यो जति सकियो कुरा भन्नुभयो। उही चाहिँ आगलागी भएको बेलामा एउटा चराले चाहिँ चुच्चाले जाँदै पानी ल्याउँदै खनाए जस्तोले त्यसैले निभाए भनेर सोच्नु जति गल्ती हुन्छ। हामी त्यहाँ थियौँ त्यसकारण संविधान बचाइयो, हामी त्यहाँ थियौँ त्यसकारण प्रक्रिया बचाइयो भनियो भने त्यो गलत हुन्छ, त्यो होइन। हामी अलिकति बचेका छौँ भने पनि भूराजनीतिक शक्ति सन्तुलनले बचेका छौँ। हामी धेरै ठुलो क्षति भएको छ भने पनि भूराजनीतिकै चलखेलका कारणले भएका छौँ। सिधा कुरा मैले जे बुझ्छु मैले बुझेको त्यही हो। अब त्यसकारण हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो, अल्टिमेटली हेर्दा त सेनाले बचायो। तर सेना हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन, सर्वोच्च अदालत किन बचाउन सकेन, राष्ट्रपति भवन किन बचाउन सकेन भनेर हेर्दा बडो अनौठो चित्र अनुभूत हुन्छ।